तपाईँहरूको प्रश्न उत्तरमा जान्छु। हाम्रो अघि नैको पनि बाँकी छ प्रश्न, के को त खोरको बाँकी छ, अनि यो दानाको कुरो बाँकी छ। अब यो खोरको र दानाको प्रश्न उत्तर तपाईँको सकेपछि आजको चाहिँ सबै सेसनहरू सकिन्छ र भोलिको 4वटा सेसन बाँकी रहन्छ। अब कृपया प्रश्न लेखिदिनु होला। मैले कहाँसम्म एन्सर दिएको थिएँ, कहाँसम्म दिएको थिएँ भने ब्रेक पछि है। ओके, ब्रेकभन्दा माथि के थियो? कञ्चनपुर कैलाली हो, यहाँसम्मको कुरा भइसकेको छ। ब्रेक भयो, ब्रेकभन्दा पछाडि पहिलो बेत बच्चा ब्याउन माउको कति उमेर ठिक हुन्छ, धराने र पाखरीबासमा बच्चा र माउ केयर कसरी गर्ने, बङ्गुरको माउ कति बेत ब्याउँछ, ब्याउन छाडेपछि बिक्री हुन्छ, उमेर जान्नु मन लाग्यो। एक एक गर्दै तपाईँको प्रश्न धेरै छ। पहिलो बेत बच्चा ब्याउन माउको कति उमेर हुन्छ, यो कस्तो हुन्छ भने पहिलो बेत कहिले बाली दिने भन्ने कुरा, एउटा कुरा त 8 महिना नागेपछि दिने हो, स्ट्यान्डर्ड त 8 महिना 9 महिना भएपछि होइन। तर त्यो भन्दैमा हुँदैन, तपाईँले चाहिँ कतिको केयर गरेर हुर्काउनु भयो, माउको वेट कति छ कि, त्यो भुनीको वेट कति छ कि, कुन जातको हो, त्यो जात अनुसारको चाहिँ उसको वेट चाहिँ आएको हुनुपर्छ होइन। तपाईँको चाहिँ उमेर धेरै भयो तर वेट आएको छैन भने पनि त्यसलाई बाली नदिने होइन। उमेरको मात्रै कुरा गर्ने हो भने त तपाईँको चाहिँ नि 8 महिना क्रस गरेपछि हुन्छ, 8 महिना क्रस गरोस् है राम्रोको लागि। खोज्न त खोज्छ, 6-7 महिनामा पनि खोज्छ, तर खोज्यो भन्दैमा तपाईँले दिनु भएन है। तपाईँले चाहिँ के भने धेरै पाठापाठी पाउनेले नि कम पाठापाठी पाउने भयो, धेरै तलको पाठापाठी जन्मिनेलाई कस्तो हुन्छ हाम्रो यहाँ पाठापाठी भने, अब अरू देशले त स्ट्यान्डर्ड बनाएको छन्, 1300 ग्रामभन्दा बढीको पाठापाठी जन्म्यो भने त्यो बाँच्छ भन्छ कि विदेशीले, जापान कोरिया अमेरिकाको स्ट्यान्डर्ड त्यो हो। 1300 जन्म तौल चाहिँ 1300 ग्रामभन्दा बढी छ भने त्यो पाठापाठी बाँच्छ, राम्रो तौलको हो भन्ने हुन्छ। तर अब हाम्रो यहाँ हाम्रो एभरेज चाहिँ, हाम्रो फार्मको एभरेज 1300 ग्रामै छ। 1300 ग्रामभन्दा कम भयो भने बाँच्दैन भन्ने उनीहरूको स्ट्यान्डर्ड छ भने हाम्रो 1300 ग्रामको एभरेजै छ है। त्यो विकासी जातको बङ्गुरको कुरा गर्दैछु मैले। भनेपछि त्यो 8 महिनाको र त्यो तौलको कुरा विचार गर्नु पर्यो है। तपाईँको 80-90 केजीको हुनु पर्यो कि विकासी जात चाहिँ के बाली दिँदाखेरि, अनि त्यो भयो भने राम्रो कि है। अनि त्यसपछि चाहिँ धराने र पाखरीबासेमा भन्नुभएको छ, त्यो पाखरीबासेमा पनि त तपाईँको 160-70 केजीको वयस्कको तौल हो भने त होइन, तपाईँले 50-60 केजी नभई त तपाईँले चाहिँ नि दिनु भएन। धरानेमा तपाईँले 40-45 केजीको 35-40 केजीको कसरी पाल्नु भएको छ, के खुवाउनु भएको छ, तपाईँको धराने मात्रै भनेर भएन, फेरि प्योर धराने हो कि पाखरीबास क्रस धराने हो त। अझ त जुनको नि पाखरीबासको लाग्दैन, धरानेमा त तपाईँको मलाई लाग्छ धरानेमा त कति क्रस भएको छ पाखरीबासको, धराने भनेर भएन नि त। पाखरीबासको क्रस भएको धराने हो कि त्यो हेमसारको क्रस भएको धराने हो कि अर्को विकासीको क्रस भएको धराने हो, फेरि यहाँ कुरो अर्को छ नि त। त्यही भएर त्यो जात अनुसार हो कि है। त्यही भएर उमेर हेरौँ कि उमेर चाहिँ तपाईँ उमेर अनुसार तपाईँले पालेको जात बथानमा अरू सर हुर्केको 8 महिना क्रस गरेको छ भने त्यसलाई बाली दिँदा हुन्छ। बच्चा र माउको केयरको त भोलि पनि हामीले अलिकति कुरा गर्दै गर्छौँ त्यसको। बङ्गुरको माउ कति बेत ब्याउँछ भन्ने कुरा के हो भने तपाईँको चाहिँ नि ब्याउन त ब्याउँछ हेर्नुहोस् होइन, तर त्यसलाई पाल्दा फाइदा कि त्यसको सट्टामा अर्कोलाई पाल्दा फाइदा भन्ने कुरा विचार गर्नु पऱ्यो क्या। तपाईँले चाहिँ नि एक वर्षमा दुईचोटि ब्याउन छोड्ने, पाठापाठीको सङ्ख्या घट्दै जाने, मरेका पाठापाठी सङ्ख्या बढाउन थाल्ने गर्छ कि 4 वर्ष नागेपछि। 4 वर्ष नागेको बुढो माउले सबै त्यस्तो नहोला, कुनै कुनै अपवाद एक दुईवटा दुई चारवटा राम्रो होला, तर तपाईँको चाहिँ 4 वर्ष नागिसकेको बङ्गुर चाहिँ 4 र 5 वर्षसम्म अब हेरिकन तपाईँले राख्नु छ भने त्योभन्दा माथि नागेपछि चाहिँ तपाईँको के हुन्छ भने होइन, 5 वर्ष नागिसकेको बङ्गुरको चाहिँ कुरो गर्दाखेरि त्यसको सट्टामा त्यो अर्को भुनी राख्न फाइदा हुन्छ कि पाटापाटी रोग लाग्ने, थुनेलोको जोखिम, दुध कमाउने, थुनेलो हुन्छ नि बङ्गुरलाई नि, जति बुढो हुँदै गयो त्यति थुनेलोको जोखिम बढ्छ, त्यति चाहिँ तपाईँको चाहिँ नि ऊ हुँदै जान्छ। त्यही भएर 5 वर्षभन्दा बढी त कन्सिडरै नगरौँ, सकभर 4 वर्षमा चाहिँ हामीले सोचौँ कि रिप्लेसमेन्टको बारेमा, त्यसको पर्फर्मेन्स कम हुन्छ कि, त्यही भएर चाहिँ त्यसको सट्टामा अर्को पाल्दा फाइदा हुन्छ। त्यसलाई मासुको लागि बिक्री गर्ने, मासुको लागि त मजाले बिक्री गर्न सकियो नि त, कटेपछि त मतलब कहाँ जान्छ त, बुढो भएको माउलाई चाहिँ कसैले लगेर चाहिँ जङ्गलमा छोड्ने त होइन नि त, त्यो मासुकै लागि जाने हो त्यो। यही छ विडम्बना तपाईँको, त्यस्तो खालको माउको छुट्टै रेट हुने, अनि मासुको लागि पालेको ताजा फ्रेस, ताजा भन्नाले त्यो कम उमेरको के टेन्डर खालको मिटेड हुन्छ नि त त्यो, त्यसको छुट्टै मूल्य हुने, अनि घरेलु दाना खुवाएको छुट्टै मूल्य हुने, त्यस्तो भए पो बल्ल हुन्थ्यो त। अरू देशमा जस्तो हुनु पऱ्यो कि नेपालमा छैन त्यो है। अब सरकारको कुरा मैले अघि नै गरिहालेँ, त्यो विडम्बना छ हेर्नुहोस् है, त्यो छ। अनि त्यसपछि welcome भन्नुभयो रहेछ, ओके thank you. फ्लोरमा भुस राख्नुको फाइदा कस्तो छ सर, भुस कति समयमा चेन्ज? होइन, यो भुस त मैले अघि त्यो विदेशीले यसरी पाल्छ भनेको है, त्यो।
भुस राखेर त्यसरी नपाल्नुहोस् है, तपाईँले पक्की भुइँमा त्यसरी गर्ने, त्यो भुस त उसलाई राख्नुहोस् कि पाठापाठीलाई र सुत्केरीलाई चाहिँ, सुत्केरी हुन आँटेकोलाई अनि त्यसलाई चाहिँ राख्दा भयो होइन। तर तपाईँको चाहिँ नि त्यो पाठापाठीको पिग्लेट बक्समा राख्ने हो त्यो, यतापट्टि त भुस राख्ने होइन है, विदेशीले यस्तो गर्छ है भनेर देखाएको कि मैले, यतापट्टि चाहिँ त्यो भुस नराख्नुहोस् भन्छु म, सरसफाइ पक्की भुइँ गर्ने त्यसरी गर्ने। त्यसपछि निप्पल कहाँ पाउँछ सकिन्छ? पाउँछ तपाईँको सहरमा कसले सप्लाई गर्ने गरेको छ। अब पोखरा भएको फलाना ठाउँमा भन्ने थिएँ मैले, अब चाहिँ काठमाडौँमा बाट मगाए नि भयो होइन, त्यो सकिन्छ, त्यो समस्या छैन। आजकल त पैसा भयो भने तपाईँ अमेरिकाबाट त मगाउन सक्नुहुन्छ भने नेपालकै पार्टीलाई त नमगाउनु सक्ने कुरै भएन है, सकिन्छ। निप्पल कहाँ पाउन सकिन्छ भन्छ। टनेल प्लास्टिक राख्दा कस्तो होला सर भनेर भन्नुभएको रहेछ। टनेल प्लास्टिक खोरमा राख्ने, अब विचार गर्नुहोस् है, अब त्यो तपाईँको चेन्ज गरिरहनु पर्दा बङ्गुरहरू एकदम पिक प्रोडक्सनमा आएको बेलामा, पाठापाठी बङ्गुर ब्याउने बेलामा, भर्खर ऊ भएको बेलामा, साना पाठापाठी भएको बेलामा त्यो खोरको छानो चेन्ज गर्नु पर्यो, अथवा असिनाले छेडेर असिनाले हान्यो होइन, असिनाले पनि छेड्छ, अनि तपाईँको चाहिँ भयो भने ठुलो क्षति हुन पनि सक्छ है, त्यो कुरा विचार गर्नुहोस्। होइन मेरो ठुलो हुर्किसकेको माउलाई आउट हुनुभएको छ एकजना, के अरे मेरो चाहिँ नि ठुलो हुर्किसकेको माउको लागि हो तपाईँको चाहिँ नि भन्नुहुन्छ भने त अब तपाईँको चाहिँ नि के अरे त्यो सस्तो खोर बनाउने उद्देश्य हो मेरो भन्नुहुन्छ भने त अब त्यसलाई मैले के भनौँ, प्रयोग गर्न सक्नुहुन्छ होइन, बजेटको कुरा हो। तपाईँले चाहिँ नि तैपनि अब टिन राख्दा भयो होइन, अब साह्रै सस्तो बनाउँछु भन्दाखेरि पनि अलिकति समस्या नहोस् अरू कुराहरूमा भन्ने हो। नसकिने त के छ र? सर हाम्रो यो पोखरा कुन ठाउँमा भन्नुभयो फार्म भनेर भन्नुभएको रहेछ। ए सर खोरको भिडियो एकपटक हेर्न सकिन्छ सर भन्नुभएको रहेछ। खोरको भिडियो म बरु युट्युबमा बनाएर हाल्नु, यहाँ सबैलाई फेरि सबैको क्लास हुन्छ नि त, यहाँ क्वेसन एन्सर सबै असर गर्छ है। खोरको फोटोहरू पिडिएफमा सबै तपाईँलाई आइ नै हाल्छ, भिडियो युट्युबमा पाइहाल्छ होइन। त्यो भएर हामी क्वेसन एन्सरमै जोड दियौँ भने बढीभन्दा बढी हामीले सब्जेक्टलाई कभर गर्न सक्छौँ कि भन्ने हो होइन। तपाईँले तैपनि तपाईँ सबै मिलेर हेर्ने भन्नुहुन्छ भने त के छ र? अब खोरको भिडियो हेर्न त के छ र, मेरो युट्युबमा च्यानल छ, यो क्लास सिद्धिएपछि पनि हेर्न सकिहाल्नुहुन्छ नि होइन, बङ्गुरको छँदैछ नि। सर हाम्रो यो पोखरा कुन ठाउँमा हो भन्नुभएको छ? यो हाम्रो पोखराको अमरसिंह चोकबाट 3 किलोमिटर साउथमा पर्छ। अहिले नयाँ बनेको रिजन इन्टरनेसनल एयरपोर्ट छ नि, त्यो हुँदै आउने हो, मेन गेटमा छ। अब अहिले त भित्र हेर्न छिर्न अलि पाइँदैन, कोरोनाले गर्दाखेरि कसैलाई पनि भित्र जान आउन हामी पनि भित्र बाहिर गरेका छैनौँ होइन। अब पछि खुलेछ भने अब कोरोना महामारी पछि चाहिँ अब त्यही पनि भित्रै खोरभित्रै जान त रोगको सुरक्षाको कारणले अलिकति उ हुन्छ होइन। आखिर त्यही भिडियोहरू हो, भिडियोमा के त्यही खोरहरूको भिडियो बनाएको हो, त्यो हामी बनाएर हाल्छौँ, त्यो हेर्न भित्रै आएर हेर्न पनि परेन है। तैपनि त्यस्तै परेछ भने पछि कोरोना पछि सोध्न सकिएला। सर हाम्रो यो पोखरा कुन ठाउँ भन्नुभएको छ? 3 किलोमिटर साउथ फ्रम अमरसिंह चोक है। प्लेट बार्न मेसिन कहाँ पाउँछ होला सर? प्लेट बनाउने मेसिन कहाँ पाउँछ होला भन्नुभएको छ। प्लेट बनाउने मेसिन त पाइन्छ हेर्नुहोस्, तर म त प्लेट बनाउन सिफारिस गर्दिनँ तपाईँलाई है। पेलेटवाला दाना खुवाउनु म चाहिँ सिफारिस गर्दिनँ हेर्नु, म त जरुरी देखाएको छैन है। कि अब स्टिम गरेको छुट्टै त्यो पेलेट मात्रै हेर्दा प्लेट मात्रै भएर दाना खेर कम जान्छ भन्ने हिसाबले तपाईँले भन्नुभयो होला होइन। तर तपाईँको पेलेटको उद्देश्य त अर्कै हो, स्टिम गरेको दाना हो त्यो भनेको होइन। तर अब कस्ट हिसाब गर्नुहोस् है, तपाईँले चाहिँ नि पेलेट त्यो मेसिनको पनि तपाईँको चाहिँ सर्टेन कस्ट आउने भयो, त्यसको राजकट्टी, त्यसको मर्मत, त्यसको चाहिँ लेबर छुट्टै अब त्यो भयो होइन। अब मैले चाहिँ त्योभन्दा पनि अब मैले चाहिँ तपाईँलाई के भन्छु भने दाना मास नै खुवाए भइगयो नि, पेलेट किन खुवाउनु पर्यो है, मास नै खुवाए, धुलो दाना नै खुवाए भइहाल्यो होइन। धुलो दानालाई मास दाना भन्छ, क्वालिटीको हुनु पर्यो, आफै बनाउनुहोस् खुवाउनुहोस् होइन। तपाईँले चाहिँ नि किन पेलेटकै खुवाउनु पर्यो भन्छु है म चाहिँ, किनभने अब त्यो स्टिम होइन, पकाएको होइन, के होइन, तपाईँको चाहिँ नि त्यो पेलेट मात्रै गोटी मात्रै बनाएर के गर्ने होइन। बजारबाट पेलेट स्टिम दाना ल्याएर खुवाउँछु भन्नुहुन्छ भने फेरि उयो कस्टको कुरा क्वालिटीको कुरा आइहाल्यो। त्यही भएर हामीले बजारमा जे आउँछ त्यसकै पछि हामी लाग्नुपर्छ भन्ने छैन कि होइन। यो प्रश्न सबभन्दा पहिला आफैले आफैलाई सोध्ने होइन। कुनै चिज तपाईँले किन्दै हुनुहुन्छ, कुनै टेक्नोलोजी तपाईँले भित्राउँदै हुनुहुन्छ भने सबभन्दा पहिला त्यो प्रश्न आफूलाई सोध्नुहोस् कि यो मलाई साँच्चै आवश्यक हो त होइन, के मलाई प्लेट बनाउनु दाना आवश्यक हो त? म यति 20वटा बङ्गुर पाल्ने, 10वटा माउ बङ्गुर पाल्ने मान्छेलाई जसले दाना एउटा सिम्पल ग्राइन्डर बनाएर चाहिँ मैले खुवाउनु ठिक हुन्छ, कोसे घाँस खुवाउनु, दाना मात्रै खुवाउँदा त महँगो हुन्छ भनेर मैले यो खुवाउँदैछु होइन।
दाना बनाएर खुवाउँदैछु, अलिकति कोसे घाँस काटेर खुवाउँदैछु, अलिकति मैले क्वालिटीको गार्बेज बोइल गरेर त्यसरी के अरे खुवाउँदैछु, क्वालिटीको गार्बेज ताजा होइन, बेकरी वेस्ट चाउचाउ खुवाउने मान्छे हो म, चाउचाउको धुलो यस्तो के अरे चिउराको ढुटो, अनि तपाईँको चाहिँ नि यो चक्लेट पाउडर, के अरे स्किम मिल्कको बाई प्रोडक्टहरू होइन, क्वालिटीको ताजा त्यसरी खुवाउँदैछु मैले दानाको मूल्य घटाउनलाई। भने मैले पेलेट बनाउने दाना मलाई त्यो मेसिन मलाई चाहिएको हो कि होइन त भन्ने कुरो अरूलाई भन्दा पहिला आफैलाई सोध्नुहोस् है। बजारमा जे आउँछ त्यो किन्नै पर्छ भन्ने छैन, प्रविधि त कति छन् कति छन् संसारमा, आउँछन् हराउँछन्। जसले चाहिँ इकोनोमिक एनालाइसिस दिन सक्छ, जसले चाहिँ जुन राख्दाखेरि किसानले फाइदा हुन्छ त्यो किसानले अप्नाउँछ, अरूलाई उसले चाहिँ रिजेक्ट गरिदिन्छ होइन। यो कुरा चाहिँ हामीले त्यो सबै चिज ल्याउनै पर्छ भित्र्याउनै पर्छ भन्ने होइन। बङ्गुरको पाठापाठीलाई कति दिनदेखि दाना दिँदा राम्रो हुन्छ? त्यो त यस्तो हो नि, यो घाँसको कुरा रहेछ माथि पाउनुहोस्। कुन घाँस लगाउँदा राम्रो हुन्छ? दुई पटक भनेको एक दिनमै हो सर? हो, 24 घन्टामा दुई पटक दिने भनेको हो त्यो, सुत्केरीलाई 3 पटक होइन, अरूलाई प्रायलाई 2 पटक। अनि घाँसको त हाम्रो छुट्टै छ नि त, भोलि चित्र हेरेर फोटो हेरेर यो लगाउनुहोस् भन्न बाँकी नै छ, भोलि छ त्यो। अनि अर्को चाहिँ तपाईँको प्रश्न थियो, बङ्गुरको पाठापाठीलाई कति दिनदेखि दाना चटाउन चाहिँ 7औँ दिनदेखि नै चटाउन सुरु गर्नुहोस् चटाउनलाई होइन। अब मिल्क रिप्लेसर भन्ने छ, त्यो बनाउन सके त राम्रो, अब त्यो माउको दुध आएन त्यस्तो त्यस्तो केसमा मिल्क रिप्लेसर हो होइन भने अब तपाईँले चाहिँ नि त्यो क्रिप रासन के 20% प्रोटिनवाला त्यो चाहिँ तपाईँले चाहिँ नि 20औँ दिनदेखि नै चटाउन सुरु गर्नुहोस् होइन, मिल्क रिप्लेसरको जस्तै पनि काम गर्छ त्यसले अलिअलि होइन। अनि त्यसपछि चाहिँ तपाईँको त्यसको मात्रा बढ्दै बढ्दै जान्छ है। अनि त्यसपछि 40 ग्राम 50 ग्राम खान सक्नुहुन्छ, बढाएर 100 ग्राम 150 ग्राम 200 ग्रामसम्म पनि दिने बेला आउँछ। अघि त्यो चार्टमा लेखाएको छ नि कति खुवाउने भने त्यो चार्ट अनुसार फलो गर्नु। पहिलो बेतको बङ्गुरलाई नि 2 पटक बिर लगाउने हो त सर? हो नि, पहिलो बेतको बङ्गुरलाई पनि 2 पटक, अलिकति हिट साइकल छोटो हुन्छ त्यसको, बरु त्यतिखेर के गर्ने भने 12 घन्टाको ग्याप गर्नु पनि परेन है। तर पहिलो बेतको बङ्गुरलाई पनि दुईचोटि चाहिँ गर्ने हो। त्यो पहिलो बेत होस् कि दोस्रो बेत होस्, त्यसको डिम्ब चाहिँ तपाईँको चाहिँ नि विभिन्न चरणमा निस्केका डिम्बहरूलाई के अरे चाहिँ नि शुक्रकीटले भेट्नु पर्यो क्या। पहिला निस्केको डिम्ब त बुढो भएर मरिसक्छ नि त, नत्र त होइन। एकचोटि चाहिँ नि मात्रै भाले लाउनु भयो भने त्यो डिम्ब त विभिन्न चरणमा निस्किन्छ, अनि त्यो एकचोटि लगाएको शुक्रकीटले सबै डिम्बलाई भेट्दैन कि त्यो। अनि टाइमिङ पनि कति बेला हो त भन्ने हुन्छ नि त, ठ्याक्कै हामीले एक्ज्याक्ट यति यसले यति बेलै खोजेको भनेर थाहा नपाएको हुन्छौँ नि त, त्यो भएर त्यो टाइमिङ पनि फरक नपरोस् भनेर दुईचोटि गरेपछि इन्स्योर भयो कि। बङ्गुरको पाठापाठीलाई कति दिनदेखि दाना, यो प्रश्नको जवाफ मैले दिइसकेको छु है। यो पहिलो बेतको भन्ने रिपिट भएर रहेछ क्वेसन। सर 100 केजी तौल भएको बङ्गुरलाई कति केजी हरियो घाँस? हरियो घाँसमा त तपाईँको नरम खालको पौष्टिक घाँस छ भने त्यो त 10% 15% मात्रै ऊ हुन्छ कि, त्यसमा त के अरे ठोस हुन्छ, बाँकी सबै पानी हो नि त। त्यो घाँस त 1 किलो बढी भएर कि बित्यास पऱ्यो कि 2 किलो बढी भएर भन्न परेन क्या, त्यो त पानी हो नि त मोस्टली नरम कोसी घाँसहरू त। त्यही भएर तपाईँले चाहिँ 1 किलो 2 किलो 3 किलोमा त्यस्तो डराउनु परेन कि, खान्छ भने खान दिनुहोस् न, 1 किलो 1.5 किलो 2 किलोसम्म दिनुहोस् त्यसलाई। 100 केजी हो भने, 100 केजीको हो भने तपाईँले चाहिँ नि 1.5 केजी 2 केजीसम्म बढीमा दिनुहोस्। फेरि अरू चाहिँ तपाईँको अरू दानाहरूको पनि मात्रा मिलाउनु पर्दाखेरि त्यो फेरि ग्रोथमा असर गर्छ होइन। ठुलो भइसकेको बङ्गुरलाई पनि तपाईँले 3 किलोसम्म चाहिँ मजाले दिन सक्नुहुन्छ, 3 किलो 4 किलोसम्म पनि दिन सक्नुहुन्छ, ठुलो भयङ्कर वयस्क भइसकेको ठुलो जातको विकासी जात हो भने त। दानाको बारेमा अलिक प्रष्ट हुन सकिन, पछि दाना बनाउँदा सरसँग सल्लाह लिन सकिन्छ सर म्यासेन्जरमा? यसमा लेखेकै पनि छ कसलाई कति खुवाउने भन्ने है। यसमा चाहिँ केही उ छैन, 4 किलो दाना पाठापाठी दिएको दिनमा दाना नदिने, के अरे छुट्याएको दिनमा, अनि भोलि पर्सि निको पर्सि गएर 3-4 दिनमा 4 किलो पुर्याउने, बाली लगाएको दोस्रो पटक लगाएपछि 2 किलोमा झार्ने, 84 दिनसम्म 2 किलो नै हुने भयो, अनि फेरि 4 किलो बनाइदिने, अनि ब्याउनुभन्दा 2-3 दिन अगाडिबाट 1-1.5 केजी गर्ने, अनि ब्याएपछि चाहिँ ब्याएको दिनमा त धेरै दिन भएन, बिस्तारै 6-7 दिन लाएर चाहिँ फुल डोज दिने। फुल डोज भनेको कति त भन्दाखेरि पाठापाठी बराबर पर हेड 400 ग्राम भनेको माउलाई नै दिने हो, तर पाठापाठीको सङ्ख्या गनेर 10वटा पाठापाठी छ भने 400 इन्टु 10 4 किलो भयो, माउको भाग 2 किलो गरेर टोटल 6 किलो भयो होइन। त्यो त्यसरी चाहिँ म्यानेज गरेर दिने हो। अनि त्यसपछि चाहिँ भालेलाई चाहिँ 2 देखि 2.5 केजी, ए ठुलो साइजको छ सिजनमा हो भने 4 किलोसम्म दिनुपर्छ, नत्र 2 देखि 2.5 केजी।
अनि अरू घाँस, अरू चिजहरू, बेकरी वेस्टहरू, यस्तो चिजहरू जे छ तपाईँसँग त्यो सपोर्टको लागि दिने। अनि माउलाई भुनीलाई पनि 2-2.5 केजी दिने, अनि अरू घाँस, अरू बेकरी वेस्टहरू यस्तो चिजहरू जे छ सपोर्टको लागि दिने। 24 घन्टाको कुरा, एक उसको होइन है। मेसेन्जरमा सकिन्छ, मेलमा सकिन्छ मजाले। हिजोलाई भन्नुभएको 4 केजी भन्ने दाना एक दिनको हो कि? यो मैले भर्खर भने है। सर चोक्करको विकल्प के हुनसक्छ? मैले जति देखाएँ त्यो दाना दिने हो। अब हेर्नुहोस्, चोक्करको विकल्पमा मकै पनि हुनसक्छ, ढुटो पनि हुनसक्छ, झन् राम्रो हो चोक्करभन्दा मकै ढुटो होइन, तर दाना बनाएर दिनुहोस् कि है, दाना बनाएर दिनुहोस्, दाना बनाएर दिनुपर्छ हामीले चाहिँ, नत्र तत्त्वहरू गडबडी हुन्छ। मासुवाला कुखुराको अन्डा बोइल गरेर खुवाउँदा कस्तो होला? ए आन्द्रा भन्नु, अन्डा होइन, मासुवाला कुखुराको आन्द्रा बोइल गरेर खुवाउँदा हुन्छ। बोइल गरेर खुवाउँदा सकभर चाहिँ यस्तो चिजहरू चाहिँ बरु भालेलाई हुन्छ, अनि उसलाई के अरे मासुवाला बङ्गुरलाई हुन्छ, अनि उसलाई हुन्छ होइन। यस्तो चिज चाहिँ दुध खुवाइराखेको पाठापाठीलाई सकभर यस्तो चिज कम खुवाउनुहोस्, यस्तो दानाले उ गरौँ त्यसलाई, अलि चिज खुवाउनै नहुने होइन, खुवाउनुहुन्छ, तर अरू चिजहरूको सपोर्ट चाहिँ गर्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ नि पाठापाठीवाला दुध खुवाइरहेको माउभन्दा अरूलाई है बढी दिने त्यस्तो चिज। एउटै उमेरको वीर र माउ पहिलो बेतमा लगाउन मिल्छ सँगसँगै वीर चाहिँ कमसेकम 10 महिना क्रस गरेको हुनु पर्यो। वीर कलिलो हुन्छ, 10 महिना मात्रै क्रस गरेकोलाई चलाउनै नसक्ने होइन, आवश्यक पर्यो खाँचो पर्यो भने चलाउनुहोस्, तर सुरुको वर्ष चाहिँ हप्तामा एउटा बङ्गुरमा मात्रै, म्याच्योर भइसकेको 2-3 वर्ष भइसकेको माउलाई के अरे भालेलाई तपाईँले हप्तामा 2-3वटा बङ्गुरलाई मजाले चलाउन सक्नुहुन्छ। तर रेसियो के गर्नुहोस् भने 10 माउ बराबर एउटा वीर ननागोस्, के अरे 10 माउ बराबर एउटा वीर कम्तीमा हुनु पर्यो, 10 माउ बङ्गुर बराबर एउटा वीर। फेरि 10 माउ बङ्गुर पनि पाल्नु भएको छैन भने फेरि भाले पाल्दाखेरि फेरि थोरै बङ्गुर पाल्नु भएको, 4-5वटा मात्रै भाले के अरे माउ पाल्नु भएको भने एउटा भाले पाल्दा घाटा हुन्छ क्या तपाईँलाई, भाले पाल्ने होइन कि त्यस्तोमा तपाईँ बरु अन्त प्रजनन गर्न लैजाने हो होइन। त तपाईँको के हो भने त्यही भएर 10 माउ चाहिँ कम्तीमा पाल्नु पऱ्यो कि, भाले पाल्न फेरि भाले पटक्कै पछि बाहिर लाने भन्ने व्यवहारिक कुरा नि होइन है। त्यही भएर चाहिँ तपाईँको चाहिँ नि भनेको, अनि तपाईँले भनेको यहाँ प्रश्न के थियो भने एउटै उमेरको त्यो 10 महिनाभन्दा कमकोलाई त प्रयोग गर्नै भएन, अनि 12 महिना कटेको पनि 1 वर्ष कटेको बङ्गुर पनि के भने हप्तामा एउटा मात्रै माउलाई प्रयोग गर्ने के, अनि म्याच्योर भइसकेपछि बल्ल बढाउने के माउ, दुईटासम्म भनौँ न, हप्तामा दुईटा गर्ने पछि म्याच्योर भइसकेपछि, पहिला कलिलोमा एउटामा मात्रै। मैले खोर बनाउन आँटेको छु, लम्बाइ 8 चौडाइ 6 माउलाई हुन्छ कि नै? अब मैले त तपाईँलाई चाहिँ नि के अरे अघि देखाएँ, चौडाइ 11 मिटर राख्नु भने दुईतिर बङ्गुर राख्न सकियो होइन, एकतिर मात्रै राख्ने हो भने तपाईँले भनेको हुन्छ, तर दुईतिर बङ्गुर राख्ने हो भने तपाईँको चाहिँ चौडाइ 11 मिटर त चाहिँदो रहेछ नि त, त्यहाँ लम्बाइ चौडाइ देखियो नि त। भाले खोजेको कसरी थाहा पाउने, मिट प्रोडक्सनको लागि कति उमेरसम्म पाल्ने? एकदम राम्रो र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो प्रेमजीले। भाले खोजेको कसरी थाहा पाउने भन्दाखेरिमा चाहिँ तपाईँको यो बङ्गुरको के हुन्छ भने त्यहाँ एउटा कुरा त त्यो बाहिरको अब्जर्भेसन, उसको सुतको अवस्था हेऱ्यो भने त्यसको चाहिँ भल्भा सुत होइन, त्यसको योनिको बाहिर द्वार, त्यसको अवस्था हेऱ्यो भने त्यो अलिक फुलेको हुन्छ। अब सेप फालेको कुराहरू त भन्नै परेन, सेपहरू फाल्छ त्यहाँबाट, अनि सेप पनि सुरुमा बाक्लो फाल्छ, पछि अलिक ट्रान्सप्यारेन्ट फाल्छ। त्यो ट्रान्सप्यारेन्ट फालेको बेलामा एकदम राइट टाइम हो, त्यो बाक्लो फालेको बेलामा होइन, ट्रान्सप्यारेन्ट तलसम्म लत्रेको बेलामा होइन, त्यो घुँडा निरै चुडिएको बेलामा र कम फालेको बेलामा, ट्रान्सप्यारेन्ट थोरै फालेको बेलामा त्यो स्ट्यान्डिङ हिट भन्छ त्यसलाई, अड्डिएको बेला। अनि त्यति बेला चाहिँ नि तपाईँले त्यो कस्तो गर्छ त्यसले व्यवहार भने मान्छेसँग पनि नजिक नजिक आउन खोज्ने, अनि त्यसलाई ढाडमा चाहिँ ढाडमाथि नै चढ्यो भने पनि अथवा ढाडमाथि प्रेस यसरी गरिदियो भने आनन्द मानेर बस्छ होइन। अनि त्यसपछि के अरे यो सुँग भाले बङ्गुर नजिकै छ भने सुँग्न खोज्ने होइन, त्यस्तो त्यस्तो गर्छ, त्यो खालको लक्षणहरू देखाउँछ। अब के अरे तपाईँले चाहिँ यस्तो खालको लक्षण देखाएको 10 घन्टा नगाएर अनि तपाईँले चाहिँ नि उ गर्ने हो होइन। फ्रिक्वेन्ट युरिनेसन, पटक पटक पिसाब फेरिरहने होइन, दाना पानीमा त्यति रुचि देखाउँदैन त्यति बेला होइन, अलिक कम रुचि देखाउँछ, त्यस्तो खालको लक्षण हुन्छ। त्यसको गुलाबी रङको हुन्छ त्यो, तपाईँले चाहिँ नि त्यसको खोलेर सुत खोलेर हेर्नुभयो भने अलिकति रातो गुलाबी रङको भएको हुन्छ होइन, त्यस्तो, अनि टम्म अलिक फुलेको जस्तो देखिन्छ होइन, त्यस्तो लक्षण देखाउँछ। भने अर्को चाहिँ तपाईँको प्रश्न थियो मिट प्रोडक्सनको लागि कति उमेरसम्म पाल्ने भन्नुभएको थियो। मिट प्रोडक्सनको लागि सबभन्दा बेस्ट भनेको चाहिँ सुरुमा कम खान्छ धेरै बढ्छ। जति तपाईँको चाहिँ नि 7 महिना 8 महिना क्रस गर्दै गएपछि चाहिँ बढ्ने दर कम हुन्छ, खाने दर बढी हुन्छ। सुरुमा कम खाएर बढी छिटो बढ्छ, पछि चाहिँ नि तपाईँको खास गरी राम्रो भनेको 7 महिना 8 महिना ननागिकन बेचिदिनु भने मासुको लागि वास्तवमा त्यो राम्रो हो, इफिसियन्सी हेऱ्यो भने। त्यो गऱ्यो भने किन त्यो भन्यो भने त्यो ठाउँमा अरू पाठापाठी हुर्काउन पाइयो होइन, अलि सानो साइजको खोर बनाए पनि भयो, अनि त्यो ठाउँमा अरू पाठापाठी हुर्काउन पाइयो नि त होइन। अनि तपाईँको दानाको एफसिआर पनि राम्रो आउँछ कि त्यतिखेर। एफसिआर चाहिँ जति ठुलो हुँदै गयो, ठुलो 1-1.5 वर्षसम्म पालेर तपाईँको चाहिँ नि 2 वर्षसम्म पालेर बेच्ने भनेको त त्यो त घाटा हो। खानासम्म खान्छ, पहिला थोरै खाएर धेरै बढ्छ भने पछि धेरै खाएर थोरै बढ्छ। ग्राइन्डर किन्नु मिक्सर किन होला सर भनेको बढी खर्च आयो नि त। मिक्सर भनेको मोल्ने काम हो, बेल्चाले मोलिदिए भइहाल्यो, महिनामा एकचोटि दाना बनाउने हो होइन। तपाईँको चाहिँ नि के अरे ग्राइन्डर त चाहियो नै, जसरी नै मकै त पिस्नै पर्यो, पिना पनि पिस्न पर्यो होइन। अब मिक्सरको काम त हामीले बेल्चाले मोलिदिए भइहाल्यो, महिनाको एक दिन दाना बनाउन नसक्ने हामी छैनौँ, 2 घन्टा टाइम दिए भइहाल्यो। तपाईँले 20 मिनट 10 मिनट मोलिदिए हुन्छ बेल्चाले दायाँ बायाँ तलमाथि, 200 300 400 किलो दाना बनाउनलाई 2 घन्टा टाइम दिन नसक्ने हुनुहुन्न तपाईँ होइन। त्यसैको लागि मिक्सर किन्न पऱ्यो भने बिजुलीको खर्च चाहियो, मिक्सर बिग्रिएला के गर्ला, मर्मतको कुराहरू आउँछ, रासकट्टी ब्याज सबै चिज किनेर हाम्रो चाहिँ नि कहाँ बचाउने हो, दानामा कहाँ बचाउने, रासकट्टी कसरी घटाउने, ब्याज कसरी घटाउने कम हुने, लगानी कहाँ घट्ने, लगानी घट्यो भने रासकट्टी र ब्याज घट्ने हो नि होइन। फेरि मर्मत गर्नु पऱ्यो, सामान टुटफुट हुन्छ किनेर ल्याउनु पऱ्यो, त्यसै त आउँदैन नि त, मिक्सर पनि त सधैँ त्यो उ त होइन। त्यही भएर कुराहरूमा चाहिँ हामीले सुरुमै विचार गर्नुपर्छ। भिडियो हालिसक्नु भएको छ सर युट्युबमा? छ, हालिसकेको छ नि। दाना कतिको सुक्खा वा भिजेको दिने हो सर? अब यो यस्तो छ, हल्का तपाईँले दाना दिँदाखेरि 1-1.5 घन्टा भिजाएर दिनु राम्रो हो, पकाएर दिने हो भने भिजाएर दिने राम्रो हो। दाना दिँदाखेरि सँगसँगै धेरै पानी दिने चाहिँ राम्रो होइन होइन। त्यसो भए सुक्खा दाना दिनुहुन्न त हुन्छ, हामीले पनि सुक्खा दाना दिन्छौँ, तर के हुन्छ भने तपाईँको चाहिँ नि भिजेको दानाको चाहिँ के हुन्छ भने अलिकति डाइजेसिबिलिटी, पचनशीलता बढी हुन्छ कि, पकाउँदाखेरि भिटामिन लस हुने भयो होइन, भिटामिन लस हुने भयो। तपाईँको चाहिँ नि के अरे त्यो कुरा हो होइन। तपाईँको चाहिँ नि सुक्खा दिए पनि हुन्छ, भिजेको दिए पनि हुन्छ। भिजेको दिन चाहिँ राम्रो, 1-1.5 घन्टा भिजाएर दिन राम्रो। तर दाना दिएको तपाईँले चाहिँ नि 1 घन्टा जस्तो चाहिँ त्यसले चाहिँ सकभर पानी खाइदिएन भने, तपाईँले निप्पल ड्रिङ्करको पनि त्यो भल्भ माथिबाट बन्द गरिदिनु भयो भने होइन, पहिला पानी खाओस् बरु केही छैन, तपाईँले दाना दिएको लगत्तै धेरै पानी नखाओस् कि, त्यो भयो भने त्यो दानालाई पचाउनलाई चाहिँ आएका पेटभित्र निस्केका रसायनहरू जुन छन् ती फिका हुन्छन्। मान्छेलाई पनि डाक्टरले चाहिँ भात खाने बेला धेरै पानी नखाए भनेर भन्छ, किन? खाएको तत्त्व पानीले त्यो विभिन्न पाचन रस, हाइड्रोक्लोरिक एसिड निस्किन्छ, प्याङ्क्रियाटिक जुस निस्किन्छ, लाइपेज निस्किन्छ, बाइल जुसहरू निस्किन्छ होइन, सबै के हुने भयो? फिका हुने भयो होइन। त्यो पानी धेरै खाइदिएपछि त्यो फिका बनाइदियो नि त पानीले त्यसलाई, त्यही भएर त्यो दाना राम्रोसँग पच्दैन, त्यसको तत्त्व केमा जान्छ? गोबरमा जान्छ, गोबर गनाउँछ। बङ्गुरलाई हामीले दाना दियौँ, दाना खायो, तर बङ्गुरको शरीरमा लागेन, गोबरमा गयो नपचेर। त्यस्तो महँगो चाहिँ दाना दिएर हामीले गोबर बनाउने हाम्रो टार्गेट होइन, हामीले चाहिँ बङ्गुरको शरीरमा लागोस् भन्ने हो। सर आफैले उत्पादन गरेको दाना मात्रै खुवाएर हुर्काउँदा कति फाइदा हुन्छ? धेरै फाइदा हुन्छ, त्यही भएर दाना बनाउनुहोस् भनेको। आफूले बनाएको बजारको भन्दा राम्रो हुन्छ, फाइदा हुन्छ। 10वटा माउ बङ्गुरलाई कतिवटा भाले चाहिन्छ? एउटा। वयस्क बङ्गुरलाई एक दिनमा कति शुद्ध पानी चाहिन्छ? अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ हामीले त अब त्यो निप्पलमा दिएर त्यसलाई मेजर गर्ने भन्ने त हुँदैन होइन। ठुलो साइजको विकासी बङ्गुर हो भने होइन, त्यसले चाहिँ अब 10-15 लिटर 20 लिटर पानी त खान्छ है। तर तपाईँको चाहिँ के छ भने त्यसलाई चाहिँ तपाईँले के अरे कलिलो हरियो घाँस दिनुभएको छ भने त्यसमा पानीको मात्रा अलरेडी बढी हुन्छ, पानीको मात्रा अलरेडी बढी हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ त्यो हरियो कलिलो घाँस धेरै खाएको छ, त्यस्तो दिएको छ, अरू चाहिँ त्यो फाँडोहरू त्यस्तो चाहिँ गार्बेजहरू धेरै दिनुभएको छ भने पनि दानामा त 10-11% मात्रै पानी हुन्छ, तर त्यो गार्बेजहरू होटेलको कलेक्सन गरेर ल्याएकोमा बढी हुन्छ नि त पानी, होइन? अनि तपाईँको चाहिँ नि के अरे गिलो हुन्छ कि त्यो। अनि त्यसपछि घाँसहरू त्यस्तो दिनुभएको छ भने पानीको मात्रा केही घट्छ त्यसमा है। तर नुनवाला चिज बढी खाएको छ, त्यस्तो त्यस्तो खाएको छ भने फेरि पानीको मात्रा बढ्छ, त्यो हुन्छ। सर, बङ्गुर हिटमा आएको कसरी थाहा पाउन सकिन्छ? यो मैले भनिसकेँ है, अघि मैले भनिसकेँ। त्यो सुतको अवस्था हेरेर मान्छेको नजिक आउनु खोज्छ, कराउँछ, कान ठाडो बनाउँछ, सुत सेप फाल्छ, गुलाबी हुन्छ, फुलेको हुन्छ, अनि थिच्यो भने आनन्द मानेर बस्छ। बङ्गुर भाले बङ्गुर नजिक जान खोज्छ, सुँघ्न खोज्छ, त्यस्तो गर्छ। बुच्चा पाठालाई कति दिनमा पार्ने? दाँत पुच्छर कति दिनमा काट्ने? विदेशीले एकै दिनमा काट्छ, तितो दाँत, तिखो दाँत, माथिको दुईवटा तलको दुईवटा, अझ कसैले चार चारवटै काटिदिन्छ, तर खास माथिको दुईवटा तलको दुईवटा त काट्नै पर्यो। खाँचोमा घाउ बनाउँछ, थुनेलो बनाइदिन्छ, फाइटिङ गर्छ, कोपर्छ, चिथर्छ होइन एकअर्कालाई, त्यो एकै दिनमा काटिदिन्छ विदेशीले। हामीले पनि एक दिनमा नभए एक हप्ताभित्र काट्छौँ। अब तपाईँको चाहिँ के अरे खसी पनि खास एक हप्ताभित्रै पारिदिने हो, तर धेरै जसोले 10-15 दिनमा पार्छ नेपालमा, धेरै ठुलो उमेरमा चाहिँ नगर्ने। पुच्छर त खासै अब काट्न जरुरी त होइन, अब तपाईँले काट्न सक्नुहुन्छ, तर म पुच्छर काट्न त्यति सिफारिस चाहिँ गर्दिनँ है, अब त्यति जरुरी चाहिँ होइन। इन्फेक्सन घटाउनको लागि अनि त्यो प्रजननमा उ गर्नको लागि चाहिँ काट्ने चलन हो, त्यो चाहिँ त्यति जरुरी चाहिँ मैले देखाएको छुइनँ। अब 10 महिनाको भयो मेरो बङ्गुरले, मैले कति दिनमा कति दाना दिनुपर्छ? सबै ब्याउने छ, एउटा बिर छ। अहिले मैले जे भने त्यही हो नि त, जे भन्यो त्यही। बिहाको कति दिन भयो त्यो त त्यो 10 महिनाको भयो भनेर भएन नि त, बालिकाको कति दिन भयो त्यो हुन्छ नि त। अन्तिम एक महिना ब्याउनु बाँकी छ भने 4 केजी पुर्याउनु पऱ्यो, नत्र भने त 2 केजी भयो भयो होइन। त्यो त तपाईँको त त्यो 10 महिनाको भयो भनेर त हुँदैन। त्यहाँ लेखेको छ त्यो स्लाइडमा, मैले 2 पटक रिपिट गरेँ, त्यही भएर अघि नै मैले भनेको थिएँ सबै साथीहरू सुन्नुहोस् है भनेर 2-3 पटक मैले रिपिट गरेँ अघि होइन। त्यही कुरा हो, त्यहाँ लेखा पनि छ, हेर्नु होला। अझै बुझ्नु भएन भने तपाईँले चाहिँ नि पछि म्यासेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बच्चा छुट्याइसकेपछि कति दिनमा फेरि 10 दिनभित्र पाली लगाउने। 7-8 महिनाको बङ्गुर कति केजी भएको टी भन्नुभएको रहेछ। त्यो भनेको तपाईँको चाहिँ नि 7-8 महिनाको चाहिँ बङ्गुरलाई तपाईँले चाहिँ नि 100 के न राम्रो जातको विकासी जातको हो भने 90-100 केजी भयो भने राम्रो। बिर लागिसकेपछि तपाईँले भन्नुभएको दाना दिँदा हुन्छ कि नै उल्टिने सम्भावना छ? बिर लागिसकेपछि हाफ गर्ने दानालाई, 4 केजी दिइरहेको थियो भने 2 केजी गरिदिने, 84 दिनसम्म 2 केजी गरिदिने, अनि अरू अहिले भनेको चिजहरू त दिने। खसी परेपछि हामीले कुन मेडिसिन लाउने? मेडिसिन होइन, तपाईँको त्यो एन्टिसेप्टिक हुन्छ, स्प्रे गरिदिने हो। खसी बङ्गुरको त त्यो अन्डकोष निकाल्ने हो है, त्यो भएर अन्डकोष निकाल्ने, त्यो स्प्रे एन्टिसेप्टिक स्प्रे लगाइदिने। अब सिलाउने पनि चलन छ, सिलाए पनि नराम्रो त होइन, धागो त्यो क्याटगट त्यो टाइपको हुन्छ, अथवा अर्कै धागो प्रयोग गर्नुहुन्छ भने पनि तपाईँको चाहिँ नि सकभर धागो प्रयोग गर्नु त्यति जरुरी चाहिँ छैन, एन्टिसेप्टिक युज गर्नुहोस्, अन्डकोष निकालिसकेपछि हुन्छ। माउदेखि बच्चालाई कति दिनपछि छुट्याउने? 4 देखि 6 हप्तामा। राम्रो व्यवस्थापन छ भने 4 हप्तामै छुट्याउँछ विदेशीहरूले, हामीले 6 हप्ताभन्दा ढिलो नहोस् है, 6 हप्तासम्म, त्योभन्दा बढी नगर्ने। ओके ल, thank you so much है साथीहरू। अब अरू प्रश्नहरू भोलिलाई पनि राखौँ क्यारे। 7 बजेर चाहिँ 15 मिनट गइसकेको छ हाम्रो चाहिँ एकदम टाइम नेटले आजकल चाहिँ धोका दिन छोडेको छ, राम्रै कुरा हो। तपाईँको चाहिँ नि 7 बजेसम्मको हाम्रो कोर्समा 3 बजेदेखि 7 बजेसम्म भोलि पनि यसरी नै हुन्छ है। केही यसरी आज पनि 15 मिनट बढी गयो, भोलि पनि जान सक्छ, केही ठुलो कुरो भएन। तपाईँको चाहिँ नि 2 बजेर 45 मिनटमा यसरी नै लिङ्क आउँछ। अनि बाँकी रहेको सेसनहरू तपाईँको चाहिँ हामी 2:55मा एडमिट गर्छु म सबैलाई, 2:45मा लिङ्क आउँछ। यसरी नै हामी बाँकी रहेको सेसनहरू हामी भोलि छलफल गर्नेवाला छौँ। र भोलि मेरो क्लास सकिसकेपछि तपाईँ अनिल सरले फलो गर्नुहुन्छ, अनिल सरले वाट्सएपमा फलो गर्नुहुन्छ, म चाहिँ वाट्सएपमा हुन्न। भोलि क्लास सकिसकेपछि सबै पिडिएफहरू तपाईँले पाउनुहुन्छ। अनिल सरले एउटा सानो फर्म भर्न लाउनुहुन्छ तपाईँलाई, त्यो फर्म भरेपछि पिडिएफ पाइन्छ। त्यसपछि चाहिँ हामी चाहिँ त्यसपछि पनि क्लियर नभएका कुराहरू म्यासेन्जरमा हामी कम्युनिकेट गर्न सक्छौँ। भोलिको पुरै 4वटा सेसन बाँकी नै छ भन्दै उपलब्धिमूलक भयो भन्नुभएको छ, thank you. तपाईँहरू सबैलाई धन्यवाद दिँदै म पनि अब के छ भने के अरे आजको लागि चाहिँ छुट्टिन्छु, भोलि भेटौँला है। कस्तो लाग्यो तपाईँहरूलाई? अब केही कमी कमजोरीहरू थियो भने अन्यथा नलिदिनु होला, मैले सकेको गरे हो है। अब भोलि चाहिँ हामी भेट्छौँ सेम टाइम है। आजलाई चाहिँ छुट्यौँ, नमस्कार, शुभरात्रि।